गोर्खाको एउटा सामान्य परिवारमा जन्मिएका सुदन गुरुङ। उनको बाल्यकाल एकदमै दुःखमा बितेको थियो। सानैमा आमाले छोडेर गएपछि हजुरआमासँग हुर्किएका सुदनको बाल्यकाल भिर, पाखा, दाउरा, घाँस गर्दै बित्यो। तर त्यही सामान्य सुदन गुरुङ अहिले 35 करोड बराबर सम्पत्तिको मालिक छन्। 2072 सालको महाभूकम्पपछि समाजसेवामा होमिएका सुदनले आफूलाई एक भुइँ मान्छेको संज्ञा दिँदै आएका छन्। अरूको दुःखलाई आफ्नै दुःख जसरी लिने सुदन गुरुङ, यस्तो लाग्थ्यो उनको सम्पत्तिको नाममा गरिब दुखीले दिएको आशीर्वाद र माया मात्र छ। उनले आफूले कमाएको सबै सम्पत्ति समाजसेवामै लगाइदिएका छन्। तर केही दिन अघि मात्र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भइसकेपछि सबैको मनमा धेरैवटा प्रश्नहरू उठ्न थालेका छन्। कहाँबाट आयो यत्रो सम्पत्ति? इन्कम सोर्स के हो? के यो लिगल रूपमा कमाएको सम्पत्ति हो? सरकारलाई ट्याक्स तिरेको छ कि छैन? र यस्ता प्रश्नहरू उठ्नु जायज छन्, किनकि जनताले त्यो सम्पत्ति राष्ट्रियकरण गर भनेका छैनन्। सम्पत्ति जति पनि कमाउन पाइन्छ, तर लिगल रूपमा। जनताले यति मात्र खोजिरहेका छन् कि स्रोत खुलाऊ। उनले विभिन्न अन्तर्वार्ताहरूमा पनि भन्दै आएका थिए कि हामी नेपाल एउटा गैर सरकारी संस्था हो, त्यहाँ त्यति धेरै रकम आउँदैन, जति रकम सहयोग आउँछ त्यो सबै हामीले समाजसेवामा खर्च गर्छौँ। चाहेको खण्डमा तपाईँहरूले हाम्रो संस्थाको आर्थिक विवरण वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ, हामीले सबै त्यहीँ राखिदिएका हुन्छौँ। तर यहाँनिर हात्तीको चबाउने दाँत छुट्टै र देखाउने दाँत छुट्टै हुन्छ भन्ने उखान ठ्याक्कै मिल्न जान्छ। 10 वर्षदेखि समाजसेवामा रहेको व्यक्तिको व्यक्तिगत सम्पत्ति 35 करोड बराबरको देखिन्छ। उनले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार उनीसँग सुन 89 तोला, चाँदी 6 केजी, ब्याङ्क ब्यालेन्स 61 लाख, विभिन्न कम्पनीका सेयर 4 करोडको, व्यक्तिगत नाममा धनकुटामा 19 रोपनी 15 आना जग्गा, पिता दिलबहादुर गुरुङको नाममा चितवनमा 30 कट्ठा जग्गा, बाजे रामसल गुरुङको नाममा गोर्खामा 221 रोपनी जग्गा र आफूले प्रयोग गर्दै आएको MGS5 car रहेको सार्वजनिक गरेका छन्। यो सबै जोड्ने हो भने 35 करोड सम्पत्तिको मालिक रहेछन् हाम्रा गृहमन्त्री सुदन गुरुङ। सुदन गुरुङको मात्र नभई 15 जना मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएका छन्। तर यहाँ सबैभन्दा विवादित बनेका छन् सुदन गुरुङ, एउटा सामान्य मान्छे जो समाजसेवा गर्दै आएको व्यक्तिसँग यत्रो अथाह सम्पत्ति कहाँबाट आयो? आखिर को हुन् सुदन गुरुङ? के हो उसको ब्याकग्राउन्ड? आउनुहोस् आजको यो भिडियोमा हाम्रो होम मिनिस्टरको ब्याकग्राउन्ड पनि बुझिहालौँ। गोर्खा जन्मघर भएका सुदन गुरुङ सानैदेखि काठमाडौँ बस्दै आएका थिए। 2072 सालको महाभूकम्प अगाडिसम्म उनको जीवन समाजसेवाभन्दा फरक थियो। काठमाडौँको ठमेलमा उनको आफ्नै क्लब थियो र त्यो क्लबको डिजे पनि आफै थिए। उनी आफू एक डिजे भएको कारण सधैँ क्लबहरूमै रमाइरहेका हुन्थे। तर 72 सालको महाभूकम्पले सुदन गुरुङको जीवन पूर्ण रूपमा बदलिदियो। गोर्खा केन्द्रबिन्दु बनाएर गएको महाभूकम्पले उनले धेरै कुराहरू गुमाउनु परेको थियो। त्यही क्षणले उनलाई समाजसेवा र अभियानतर्फ डोर्यायो। भूकम्पपछि सबैजना आफ्नो ज्यान जोगाउन सुरक्षित ठाउँतिर लागे, तर सुदन भने भूकम्पमा परेका घाइतेहरूको उद्धार गर्नतिर लागे। सुरुमा उनले सोसल मिडिया प्रयोग गरेर स्वयंसेवकलाई परिचालन गरे र राहत तथा उद्धारमा जुटे। त्यही अभियान विस्तार हुँदै गयो। एकजनाबाट सुरु गरेको यो अभियान 5 जना, 10 जना हुँदै धेरैजना यो अभियानमा जोड्न थालेपछि हामी नेपाल नामक गैर सरकारी संस्थाको रूपमा दर्ता भयो। हामी नेपाल नामक संस्थाले सुरुमा विपद व्यवस्थापनमै ध्यान दियो। भूकम्प, बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोपहरूमा सहयोग गर्दै जान थाल्यो। नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत विपद व्यवस्थापनमा हामी नेपाल टिमले उद्धार गरिसकेको छ। त्यति मात्र नभएर कोभिड-19 को बेला आफ्नो ज्यानको समेत प्रवाह नगरी अक्सिजन तथा स्वास्थ्य सामग्री समेत जुटाएर एकदमै ठूलो भूमिका खेलेको थियो। बिस्तारै हामी नेपाल संस्थाले विपद व्यवस्थापनमा मात्र नभएर समाजमा भइरहेका बेतिथि, विसङ्गति र भ्रष्टाचार जस्ता मुद्दाहरूमा समेत आवाज उठाउने र प्रोटेस्ट गर्ने समेत गर्न थाल्यो। केही समय अगाडि मात्र हामी नेपाल टिमले सेभ घोपा अभियान समेत चलाएको थियो, जुन अभियान यति लामो समय चलेको थियो कि 7 महिनासम्म चलेको थियो र अहिले हर्क साम्पाङले आलोचना गरिरहेको कारण पनि त्यही सेभ घोपा अभियान नै थियो। अहिलेका सांसद तथा धरानका पूर्व मेयर हर्क साम्पाङ पनि एक आन्दोलनकारी थिए। उनले धरानमा भएका बेतिथि, विसङ्गति विरुद्ध आवाज उठाउँदै आइरहेका थिए। यो हामी नेपाल संस्थाले सेभ घोपा अभियान चलाइरहेकै समयमा हर्क साम्पाङ धरानको मेयरको रूपमा निर्वाचित हुन्छन्। उनले आफ्नो घोषणापत्रमा समेत घोपा क्याम्पलाई आफ्नो एजेन्डाको दोस्रो नम्बरमा राखेका थिए। आफ्नो एजेन्डामै घोपा क्याम्पलाई राखेको, त्यसमा पनि हर्क साम्पाङ सामाजिक अभियन्ता भएको कारण सुदन गुरुङ ढुक्क थिए कि हर्क साम्पाङले सेभ घोपा अभियानमा पोजिटिभ भूमिका निर्वाह गर्छन् भनेर। तर चुनाव जितेपछि हर्क साम्पाङ बिल्कुल फरक हुन्छन्। चुनाव नजित्दासम्म चुनाव जितेपछि पूर्ण रूपमा समर्थन गर्छु भनेर सुदन गुरुङको टिमलाई आश्वासन दिएका तिनै हर्क साम्पाङले उल्टै सुदन गुरुङलाई अराजक बनेको आरोप लगाउँछन्। त्यहीबीच साम्पाङ र सुदनबीच सामान्य मनमुटाव समेत हुन्छ। त्यसपछि भने धराने जनता साम्पाङ र सुदनबीच दुई भागमा विभाजन हुन थाले।
धरान बाहिरको एउटा व्यक्ति आएर धरानको प्रमुखको विरुद्ध नहुँदो नहुँदो बोल्दा ताली बजाउने धरानेलाई धन्यवाद भन्दै साम्पाङले एउटा स्ट्याटस समेत लेखेका थिए। जस पश्चात भने सुदनका धेरै आलोचकहरू पनि बढ्न थालेका थिए। त्यसको केही समयपछि 7 महिनासम्मको सेभ घोपा अभियान सफल बनाएर हामी नेपाल टिम काठमाडौँ फर्किन्छ र त्यसको केही महिनापछि जेनजी आन्दोलन हुन्छ। त्यो आन्दोलनले सोचेभन्दा ठुलो रूप लिएपछि जेनजीहरूले नेतृत्व गर्नका लागि सुदन गुरुङलाई नै जिम्मा दिन्छन्। त्यसपछि भने सुदन गुरुङको दिनचर्या तपाईँ हामी सबैलाई अवगत नै छ। अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारले चुनाव गरायो, सुदनले पनि गोर्खाबाट चुनाव लडे र जितेर गृहमन्त्री बने। त्यसपछि आफ्नो सम्पत्ति सार्वजनिक गर्दा यति धेरै सम्पत्ति देखियो। सामाजिक सञ्जालमा अहिले एकदमै चर्को आलोचना भइरहेको छ कि सम्पत्ति कहाँबाट आयो, स्रोत के हो र यसको स्रोत खुलाउनु आवश्यक पनि छ। सरकारमा भएको व्यक्तिले उनीहरूले 46 सालबाट सरकारमा आएका सबैको सम्पत्ति छानबिन गर्ने घोषणा गरिसकेका छन् र सुरुवात आफैबाट गर्दैछन्। प्रधानमन्त्री, सभामुख र अन्य मन्त्रीहरूको सम्पत्ति पनि अथाह देखियो, तर उनीहरू कोही व्यापारी, कोही लामो समय विदेश बसेर आएका, यता प्रधानमन्त्री बालेनले सोसल मिडिया, फेसबुक, युट्युबबाट कमाएको भनिरहेका छन्। तर प्रश्न उठ्छ सुदन गुरुङलाई नै। यसरी हेर्दा सुदन गुरुङ 10 वर्षदेखि समाजसेवामा छन्। यो 10 वर्षमा उनी न त कुनै पेसामा छन् न त कुनै व्यवसायमा। उनी एक एनजिओ चलाएर बसेका छन्। एनजिओबाट यत्रो करोडौँ रुपियाँ कसरी आयो? उनी एनजिओ चलाउनुभन्दा पहिला क्लब चलाउँथे, तर क्लबबाट पनि खासै पैसा कमाउन नसकेको भन्दै उनी आफै बताउँदै आइरहेका थिए। क्लब सञ्चालक प्राय डनहरू हुन्छन्, उनीहरूसँग हामी साधारण मान्छेले प्रतिस्पर्धा गर्न नसकिने रहेछ भन्दै भनेका क्लिपहरू पनि बाहिर आइरहेका छन्। त्यसको अर्थ उनले क्लबबाट पनि खासै राम्रो आम्दानी गरेका थिएनन्। उनका बुबा एक ब्रिटिस लाउरे भनेर भनिएको छ, तर एकजनाको आम्दानीले घर चलाउनु, घर खर्च पठाउनु, सुदनलाई पढाउनु, सबै खर्च उनका बुबाबाटै धानिरहेको थियो। त्यसैले उनका बुबाले केही सम्पत्ति जोडे पनि अर्बौं रुपियाँ बराबरको सम्पत्ति जोड्न असम्भव जस्तै हुन्छ। उनको पुर्ख्यौली सम्पत्ति हो त्यो भनेर भन्न पनि उनी गोर्खाको साधारण परिवारमा जन्मेका भनेर भनिएको छ। त्यसको अर्थ उनको त्यो सबै पुर्ख्यौली सम्पत्ति पनि नहुन सक्छ। गोर्खामै भएको जग्गा पुर्ख्यौली भए पनि चितवन र धनकुटामा भएको जग्गा पुर्ख्यौली होइन भन्ने अनुमान गरिएको छ। त्यसमा पनि धनकुटाको जग्गा स्वयं सुदन गुरुङको नाममा छ। त्यसले पनि बुझ्न सकिन्छ कि त्यो जमिन पुर्ख्यौली नहुन सक्छ। त्यति मात्र नभएर 89 तोला सुन कहाँबाट आयो? एउटा साधारण व्यक्तिले वर्षौँदेखि चाहना राख्दा पनि 1 तोला सुन जोड्न नसक्ने समय आइरहेको बेला 89 तोला सुन कहाँबाट आयो? अनि स्वयं सुदन गुरुङको नाममा विभिन्न कम्पनीका करिब 4 करोड बराबरको सेयर छ। त्यत्रो सेयर खरिद गर्ने रकम कहाँबाट आयो, जबकि उनी एक समाजसेवी मात्र हुन्? त्यसैले सुदन लगायत सबै मन्त्रीहरूको सम्पत्तिको स्रोत खुलाउनु एकदमै जरुरी हुन्छ। सम्पत्ति जति पनि कमाउन पाइन्छ, विनोद चौधरी भन्दा पनि धनी बन्न पाइन्छ, तर स्रोत खुल्नु, पारदर्शी हुनु एकदमै आवश्यक छ जस्तो लाग्छ। अनि तपाईँ के भन्नुहुन्छ यो विषयमा? कृपया कमेन्ट गर्नुहोला। अनि thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा।